Hello guys, welcome to our new vlog. आज हामी जाँदैछौँ लेक साइड। यहाँ चाहिँ सिर्जना चोकको स्काई ब्रिज देखिएको छ, आकाशे पुल। अब हामी यहाँबाट लाग्यौँ 0 किलोमिटरतर्फ। नानीले यहाँ हेलो गाइज भनेकी छन्। हामी स्कुटरमा जाँदैछौँ। हामी पुग्यौँ 0 किलोमिटर। पहिला त यहाँ पार्टी प्यालेस थियो, अहिले त पार्टी प्यालेस रहन्छ क्या भन्दैछु। सुन्न सक्नुहुन्छ हजुरहरूले, पार्टी प्यालेस नरहेछ। हामी आयौँ बराल पेट्रोल पम्प। यहाँ ठुलो मार्ट बनेको रहेछ, कार वास देखिएको छ। यहाँबाट तल हामी झऱ्यौँ। एउटा पार्क पनि छ, राम्रो रमाइलो पार्क छ, ग्रिनरी देखिएको छ। त्यसपछि हामी त्यहाँबाट तल यो अस्ति आफैले आगो लगाएको रक्सी पसल हो भनेर चिनाउँदै हुनुहुन्छ। जरेबरतिर आइपुग्यौँ हामी। त्यसपछि हामी यो डिको पाटनतिरबाट भित्र छिर्यौँ। भित्र छिरेर अनि हामी उता खहरेतिर जाने सोच बनायौँ। हामी पामेतिर जाने सोच भयो हाम्रो। यो डिको पाटनको चौतारो, यहाँ एक्सर्साइज गर्ने ठाउँ रहेछ। मानिसहरू एक्सर्साइजहरू पनि गर्दो रहेछन् यहाँ। ठाउँ रमाइलो छ यो पनि डिको पाटनको चौतारी, शीतलो बस्नुको लागि। त्यहाँबाट हामी लाग्यौँ तल लेक साइड जाने बाटोतिर हिँडिरहेका छौँ हामी। अगाडि टुकी रिसोर्ट देखिएको छ, त्यो टुकी रिसोर्ट हो। हामी आयौँ टुकी रिसोर्ट। त्यसपछि हामी झर्दैछौँ। हामी हलनचोकबाट भित्र खहरे जाने बाटोतिर लाग्यौँ। पर्ला जस्तो भएको छ। अब पानी पर्छ पर्ने, जहाँबाट पानी पर्छ त्यहीँबाट फर्किने भनेर हामी तिनजना स्कुटरमा हिँड्दैछौँ। पानी परेन भने हामी पामेसम्म पुग्ने हाम्रो थिङ्किङ छ। हेरौँ अब कहाँ पुगेर हामी फर्किन्छौँ। छोरी यहाँ स्कुटरमा गीत गाउँदैछन्। खासै प्याक पनि छैन, शनिबारको दिन भए पनि त्यति साह्रो प्याक भएको छैन। यो आयो थ्री सिस्टर गेस्ट हाउस। त्यसपछि हामी जाँदैछौँ, अगाडि नै बढ्दैछौँ। अगाडि कति राम्रो देखिएको, रमाइलो जङ्गल जस्तो ग्रिनरी देखिएको छ। त्यहाँ के रहेछ हेरौँ है त। एउटा ताल देखिएको छ, तालको भ्यू एकदम रमाइलो देखिएको छ। यहाँ फुट ट्र्याक पनि छ। हामी फुट ट्र्याक छोडेर गयौँ माथि। अहिले आउँदा पसौँला फुट ट्र्याकमा भनेर हामी अगाडि बढ्यौँ। अन्नपूर्ण केबल कार भनेर टाँसेको छ। यहाँबाट अन्नपूर्ण केबल कार जाने बाटो रहेछ। तालको भ्यू हेर्दै हेर्दै हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। यता जङ्गलको भ्यू पनि देखिएको छ, रमाइलो हेर्दा। अनि यहाँ कुल मन्दिर रहेछ, पहाडीहरूको कुल मन्दिर लेखेको जस्तो लाग्यो मलाई। कुल मन्दिर पनि रहेछ। हामी जाँदैछौँ अगाडि, खहरे जाने बाटो पुग्दैछौँ हामी। रिसोर्ट रहेछ, भिन्टेज रिसोर्ट जस्तो लेखेको जस्तो लाग्यो मलाई। Welcome to Seti village, Sedi village. हामी सेदी भिलेजतिर छिर्यौँ। यो ठाउँलाई सेदी भन्दो रहेछ। यहाँबाट माथि सराङकोट जान पनि मिल्दो रहेछ यो बाटोबाट। वाइयुके सुपर मार्केट, नयाँ ठाउँ नयाँ बनेको रहेछ, सुपर मार्केट बन्दै रहेछ यहाँ। भ्यू हेर्दै हामी अगाडि बढ्दैछौँ। ठाउँहरूको नाम के के लेखेको छ पढ्दै पढ्दै हिँड्दैछु म। छोरी गीत गाउँदै गीत गाउँदै हिँडेछन्। अल्पान्जो जाने रिसोर्ट जाने बाटो, त्यहाँबाट माथि पुग्यो भने अल्पान्जो रिसोर्ट पुगिन्छ। हामी आज अल्पान्जो रिसोर्ट नजाने, सिधै अगाडि नै बढ्ने सोच भएको भएर सिधै अगाडि नै बढिराखेका छौँ।
सानो त्यो निश्चललाई ल्याइदिएर स्ट्यान्ड ल्याइदिनु पर्यो। यता र उता सारा हाल्दै दुख्नु कि एउटा हात।
धराने सेकुवा लेखेको रहेछ।
भन्दै हुनुहुन्छ। हामीसँग बिल बुक लाइसेन्स छ कि छैन भने मैले, अनि हामी निकालेर बिल बुक लाइसेन्स निकालेर अगाडि नै राख्ने सोच बनायौँ र सोच बनाएर अनि अगाडि राखेर हिँड्यौँ। बिचमा यी मान्छेहरू रोकेर आफ्नो ठाउँ चेन्ज गर्दैछन् चेकिङ देखेर। बिल बुक लाइसेन्स त निकाल्यौँ तर हाम्रो चेकिङ चाहिँ भएन। हामी फ्यामिली हिँडेको भएर होला चेकिङ भएन। अनि हामी जाँदैछौँ, ताल देखिरहेको छ पारिपट्टि।
ए होला न।
बिल बुक लाइसेन्स नभएर रोकेका गाडीहरू बाइकहरू भन्दै हुनुहुन्छ। लक्कडी कि काटी भन्दै गीत गाउँदै हिँडेछिन् छोरी। यसो हेर्दा त घाम लाग्ला जस्तो भयो, पानी पर्छ भन्दै भन्दै आएको उताबाट, यहाँ त घामले आँखै हेर्न नसक्ने घाम लागेको रहेछ।
यहाँ त ऐन्चाल त ठाउँ त भत्किएछ सब।
यहाँ पहिला आएको ठाउँ हो नि भन्दै हुनुहुन्छ। अनि भत्केछ भनेछु मैले। हामी यो पारिपट्टि आएका थियौँ एकचोटि दसैँको बेला। तालको भ्युज त्यस कति रमाइलो देखिएको छ। यता होटलहरू, तालको साइडमा होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, रिसोर्टहरू बनेका छन्। गीत अर्को सुरु भयो, आँधी खोलामा आँधी खोलामा भन्दै। यहाँ चाहिँ व्हाइट कलरको हाउस रहेछ, कस्तो राम्रो यो होटलको नाम चाहिँ के रहेछ, सन के भन्ने थियो नाम, अहिले म अलिक कन्फ्युज भएँ। खपौदी आयौँ हामी, खपौदी माछा पसल भनेर लेखेको छ। माछा खान मन लाग्यो भने यहाँ माछाहरू नि पाइँदो रहेछ।
कति प्याक हुने अन्त मान्छे त।
कति प्याक हो भन्दैछु मैले, प्याक छ उता पारी माछा मार्ने मान्छेहरू प्याक छन्।
हो त माछा मार्ने हेर्न जाने, हेर्न जाने, खेल्न कहाँ खेल्ने र?
तालमा खेल्न जाने भन्दैछन् छोरीले।
होइन, हामी यहाँबाट फर्किने हो।
पुम्दीकोटको स्ट्याचु देखेर पुम्दीकोट जाने हामी भन्दैछन्। उतै जाऊँ भन्दै हुनुहुन्छ। मलाई चाहिँ यो घामले आँखै हेर्न नसकेर उता नजाऊँ भनेछु। त्यसपछि हामी यस्तो आँखामा घाम पर्दै पर्दै हामी फर्किने निदो गरेर यहाँबाट फर्कियौँ। आज हामी जाने भनेको ठाउँमा पुरा पुग्न पाएनौँ, बिचबाटै हामी फर्कियौँ घामले गर्दा। शीतलो भएको भए हामी पामे पुगेर फर्किने विचार थियो। फर्किएर हामी फुड ट्र्याकमाबाट एकछिन हिँड्ने सोच बनाएर स्कुटर रोक्यौँ। अनि हामी फुड ट्र्याकतिर एकछिन वाक गर्ने विचार गऱ्यौँ। सानी छोरी हिँड्दैछन्, हामी हिँड्दैछौँ रमाइलो गर्दै इभिनिङको टाइममा। बाबा र छोरी अघि अघि हिँड्नुभएको छ, मलाई पछि पछि पारिदिनु भएको छ। भ्यू कस्तो राम्रो देखिएको छ, तालको भ्यू, स्वर्ग पुगेको जस्तो आभास हुने तालको भ्यू देख्दा चाहिँ कस्तो राम्रो ठाउँ। यति गरेर अब हामी फर्किने विचार गऱ्यौँ। यहाँ डगलाई थर्काउँदैछन्, के भन्दैछ।
हिँड हिँड हिँड, भाग्यो।
पारी पारी खेल्ने डिज्नील्यान्ड फन पार्क छ, फन पार्क पनि देखिएको छ, पिङहरू घुमेको देखिएको छ। आज हामी डिज्नील्यान्ड फन पार्क नै नपस्ने विचार गरेका छौँ। अब यहाँबाट हामी घर फर्किन्छौँ एकछिन यहाँ हिँडेर फर्कियौँ। फाइनल्ली हामी लेक साइडबाट घर फर्क्यौँ। दौडिरहेछन् स्कुटर चढ्ने ठाउँमा, स्कुटरमा चढ्नलाई नानी अघि अघि दौडेकी छन्।